हेलो साथीहरू, टेक नेपाली युट्युब च्यानलमा यहाँलाई स्वागत गर्न चाहन्छु। म हुँ अजित र आजको भिडियोमा म बताउन गइरहेको छु जियोफी मोडियममा भएको जुन चाहिँ बाई डिफल्ट वाइफाई SSID अनि पासवर्डलाई कसरी आफ्नो इच्छाले आफ्नो तरिकाले चेन्ज गर्नु अनि जियोफी मोडियममा युज गर्दै गरेको मेमोरी कार्डलाई कसरी एक्सेस गर्नु त्यो पनि म बताउने छु। यदि तपाईँ जान्न चाहनुहुन्छ भने यो भिडियो सुरुदेखि अन्तसम्म हेर्नुहोला। अनि अझै पनि यो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने मुनि देख्दै गरेको रेड बटनमा प्रेस गरेर सब्सक्राइब गरिदिनुहोस् र सब्सक्राइब गर्नु बित्तिकै छेउमा बेल आइकन पनि पाउनुहुनेछ र त्यसलाई पनि प्रेस गरिदिनुहोस् ताकि मैले अपडेट गरेको हरेक भिडियोसहरूको नोटिफिकेसन अर्थात् जानकारी पाइरहनको निम्ति। र आउनुहोस् आजको मेन विषयमा म अघि बढ्न चाहन्छु।
सबैभन्दा पहिले आफ्नो कुनै पनि ब्राउजरलाई खोल्नुहोस् र म क्रोम ब्राउजरलाई खोल्नेछु र यसलाई केही क्षणको लागि म मिनिमाइज गरिदिनेछु र म यसलाई यो मेरो नोटप्याड फाइललाई ओपन गर्नेछु। ओके, र यो म भिडियो डिस्क्रिप्सनमा पनि लगाइदिनेछु, त्यहाँबाट युज गर्न सक्नुहुनेछ। र यहाँनिर दुईटा पाउनुहुनेछ, कि त यो एउटा एड्रेस र अर्को यहाँनिर। र पहिला यो एड्रेसमा ट्राई गर्नुहोस् र यसमा भएन भने यो सेकेन्डमा ट्राई गर्नुहोस् र अवश्य पनि हुनेछ। र म सबैभन्दा पहिलोलाई सेलेक्ट गर्नेछु, त्यसपछि कपी गर्नेछु, त्यसपछि फेरि पनि म आफ्नो ब्राउजरमा ब्याक हुनेछु र यहाँनिर यसलाई पेस्ट गरेर एन्टर प्रेस गर्नेछु। ओके, र यहाँनिर देख्न सक्नुहुन्छ र यो पेज ओपन भइसकेको छ र त्यसपछि यहाँनिर लगइनमा क्लिक गर्नुहोस्। ओके, त्यसपछि यहाँनिर पाउनुहुनेछ enter user name and password to login र यसको निम्ति पनि म यसलाई केही क्षणको निम्ति मिनिमाइज गर्नेछु र यसलाई क्लोज गरिदिनेछु र म अर्को फाइललाई ओपन गर्नेछु र यो पनि तपाईहरुले भिडियो डिस्क्रिप्सनमा पाउनुहुनेछ र यसलाई म कपी गर्नेछु, क्लोज गर्नेछु, फेरि पनि म ब्राउजरमा ब्याक हुनेछु र यसमा म पेस्ट गरिदिनेछु युजर नेममा र पासवर्डमा पनि म यसलाई नै पेस्ट गर्नेछु र लगइनमा क्लिक गर्नेछु र यहाँनिर देख्न सक्नुहुन्छ र म लगइन भइसकेको छु। र यहाँनिर एउटा कुरा नोट गर्दै हुनुहुन्छ होला, त्यो के हो भन्दा यहाँनिर not secure र यसको निम्ति सेक्योरको निम्ति जुन चाहिँ यहाँनिर छ मोडिफाई, यसमा क्लिक गर्नुहोस्। ओके, त्यसपछि यहाँनिर देख्न सक्नुहुन्छ र मैले युजर नेम पनि युजर नेम एडमिनिस्ट्रेटर दिएको थिएँ र पासवर्ड पनि एडमिनिस्ट्रेटर दिएर म लगइन यहाँनिर भएको छु। र न्यू युजर नेममा आफ्नै इच्छाले यहाँनिर युजर नेम दिन सक्नुहुन्छ, त्यसै गरेर यहाँनिर पासवर्ड पनि दिन सक्नुहुन्छ आफ्नो हिसाबले। त्यसपछि फेरि पनि यहाँनिर कन्फर्म गर्नुहोस्, त्यसपछि सेभ गर्नुहोस् र तपाईहरुको एकाउन्ट पनि क्रिएट हुनेछ र एकाउन्ट एकदमै सुरक्षित हुनेछ। र त्यसपछि सेटिङ्समा म क्लिक गर्नेछु। ओके, यहाँनिर धेरैवटा पाउनुहुनेछ र सबै यो तपाईहरुले चेक गर्न सक्नुहुनेछ र म सिधै तपाईहरुलाई वाइफाईमा लानेछु। ओके, त्यसपछि यहाँनिर देख्न सक्नुहुन्छ र यहाँनिर सिधै यहाँनिर म लान चाहन्छु तपाईहरुलाई र SSID र यहाँनिर देख्न सक्नुहुन्छ र यो नेम तपाईहरुले जुन चाहिँ मोडियमको बक्समा पाउनुहुनेछ र त्यही यहाँनिर रहेको छ। र यसलाई यदि यो चाहनुहुन्न र अर्कै तपाईको इच्छाले नाम राख्न चाहनुहुन्छ भने यहाँनिर नाम दिनु सक्नुहुनेछ। र यसै गरेर यहाँनिर वायरलेस इन्टरफेस यहाँबाट चुज गर्न सक्नुहुनेछ र च्यानल पनि यहाँबाट चुज गर्न सक्नुहुनेछ र max number of wifi users त्यो पनि यहाँबाट सेलेक्ट गर्न सक्नुहुनेछ। र विशेष गरेर यहाँनिर म्याक्सिमम हामी 31 डिभाइसहरूमा कनेक्ट गर्न सक्नेछौँ र त्यसै गरेर सेक्युरिटी मोड पनि यहाँबाट चुज गर्न सक्नुहुनेछ। र यहाँ अन्तमा रहेको छ वाइफाई पासवर्ड र यो एकदमै इम्पोर्टेन्ट छ र यहाँनिर देखिरहनु भएको छ डट डट डट। र जब म यहाँनिर डिस्प्ले पासवर्डमा चेक गर्छु तब मेरो पासवर्ड यहाँनिर देखिनै छ र तपाईहरुले पनि तपाईको पासवर्ड के छ त्यो देख्नु सक्नुहुनेछ। र म केही क्षणको लागि यहाँनिर यसलाई चेक गरिदिनेछु र यहाँनिर मेरो पासवर्ड है यहाँ देखिएको छ। र यो पासवर्ड पनि तपाईहरुले जुन चाहिँ यो मोडेमको बक्स र ब्याट्री सेक्सनमा पाउनुहुनेछ र त्यही पासवर्ड यहाँनिर पाउनुहुनेछ। र यदि यसलाई आफ्नो हिसाबले आफ्नो इच्छाले राख्न चाहनुहुन्छ भने यहाँबाट राख्न सक्नुहुन्छ र कुनै पनि तपाईहरुले राख्न सक्नुहुन्छ। र म यसलाई अनचेक गरिदिनेछु र त्यसपछि सेभ गर्नुहोस् र तपाईहरुको केही क्षण टाइम यसले लिनेछ र त्यसपछि यो चेन्ज हुनेछ। त्यसपछि म तपाईहरुलाई यहाँनिर वाइफाई डेस्कमा लान चाहन्छु।
ओके, र यो मेरो इन्टरफेस देख्दै हुनुहुन्छ र सायद तपाईहरुले पहिलोचोटि गर्दै हुनुहुन्छ भने यस्तै इन्टरफेस तपाईहरुको हुन सक्ला र तपाईहरुले यहाँनिर पाउनुहुनेछ, पाउन सक्नुहुनेछ र एउटा स्टोरेज र एउटा वाइफाई र स्टोरेजमा तपाईहरुको सेलेक्ट भइरहेको हुनेछ र बाई डिफल्ट र स्टोरेजदेखि वाइफाईमा चेन्ज गर्नुहोस् र त्यसपछि सेभ गर्नुहोस् र यसले केही टाइम है लिनेछ। त्यसपछि तपाईको यो मेरो जस्तै इन्टरफेस देखिनेछ र यहाँनिर तपाईहरुले जति नै ज्यादा मेमोरी कार्ड तपाईले युज गर्नु भए तापनि केवल 2 GB मात्रै हामी त्यसबाट युज गर्न सक्नेछौँ। यहाँनिर क्लियर देख्न सक्नुहुन्छ। र त्यो मेमोरी कार्डमा कुनै पनि हामी डकुमेन्ट, कुनै पनि हामी इमेज, भिडियोजलाई स्टोर गर्न सक्नेछौँ र स्टोर गर्नको निम्ति यहाँनिर ब्राउजमा क्लिक गर्नुहोस् र त्यसपछि कुनै पनि आफूले है स्टोर गर्न चाहेको फाइललाई सेलेक्ट गर्नुहोस्, त्यसपछि ओपनमा क्लिक गर्नुहोस् र यो सेभ हुनेछ। र यदि नयाँ फोल्डर बनाउन चाहनुहुन्छ भने पनि त्यसको निम्ति पनि यहाँनिर क्रिएटको यहाँनिर बक्स रहेको छ र जुन फोल्डर को नाम तपाईले के दिन चाहनुहुन्छ र त्यो यहाँ दिनुहोस्, त्यसपछि क्रिएट फोल्डरमा क्लिक गर्नुहोस् र त्यसपछि हुनेछ। र त्यसपछि तपाईले यहाँबाट पनि सबै काम जब सक्नुहुन्छ त्यसपछि यहाँबाट लगआउट गरिदिनुहोस्।
यदि यो भिडियो हेल्पफुल लागेमा लाइक गरिदिनुहोस् अनि आफ्नो साथीहरूलाई सेयर पनि गरिदिनुहोस् अनि आफ्नो सल्लाह सुझाव दिन चाहनुहुन्छ भने कमेन्ट बक्समा कमेन्ट गरेर मलाई दिन सक्नुहुनेछ। अब तपाईँ मेरो भेट यस्तै एउटा अर्को भिडियोको साथ हुने नै छ। त्यतिन्जेलको लागि आफ्नो ख्याल गर्नुहोस्।